हेलो साथीहरू, सम्पूर्णमा नमस्ते र हाम्रो नेप्से टेक्निकल वाचमा तपाईहरू सम्पूर्णमा हार्दिक स्वागत छ र सम्पूर्ण लगानीकर्ता साथीहरूलाई बधाई पनि छ। आज मार्केट एकदम राम्रो अङ्कले कमब्याक गरेको छ र आजको भिडियोमा हामी पहिला जस्तै मार्केटको एनालाइस र साथीहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टको उत्तर खोज्ने प्रयास गर्नेछौँ। साथीहरूका पनि केही प्रश्नहरू छन् भने आजको भिडियोमा कमेन्ट गरिदिनु होला, भोलिको भिडियोमा हामी समेट्ने प्रयास गर्नेछौँ। साथै अनुरोध पनि गरेँ, जो नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब मार्केट फर्किसकेको छ, मैले मार्केट नफर्किउन्जेल, एउटा कन्फर्मेसन नआउन्जेल वाच लिस्टहरू हाम्रा राख्दिनँ भनेको थिएँ। अब मार्केट फर्केको छ, अर्को शनिबार तपाईँहरूलाई वाच लिस्टको रूपमा केही स्टकहरू पनि राखिदिन्छु म, राम्रो सेटअप भएका स्टकहरू। सो मार्केटले एकदम राम्रो कमब्याक गरेको छ र जो साथीहरू पुरानो हुनुहुन्छ, रेगुलर भ्युवर्स हुनुहुन्छ भने पनि भिडियोलाई लाइक, थप केही कमेन्टहरू गरेर प्रोत्साहन गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। मार्केट आज 53 अङ्कले बढेर बन्द भएको छ, जुन चाहिँ 2.02% को वृद्धि हो र 2% भन्दा माथि बढेको क्यान्डललाई चाहिँ हामी पर्फेक्ट मारुबुजु क्यान्डल भन्छौँ र एकदम राम्रो मारुबुजु क्यान्डल बनाएको छ। र भोल्युमको कुरा गर्ने हो भने हिजोको बराबर भोल्युम पनि आएको छ, एकदम राम्रो कुरा हो। भोलिका दिनमा भोल्युम बढ्दै जाने नै छ, आशा गरौँ। र हामीले विगतदेखि नै तपाईँहरूलाई यो क्यान्डल बनेदेखि नै आत्तिएर किन्नु पर्दैन है, आत्तिएर किन्ने मौका दिन्छ बजारले। न्युजहरू हरेक कुरा चाहिँ त्यो किन्ने मौका दिने अनुसारका थिए। सो घट्दाखेरि हामीले मजाले लिने, अल्टिमेटली हामीले 2580 भन्दा तल गयो भने स्टप लस गर्ने, होइन भने यो लाइन, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्ने चान्सेस एकदम धेरै छ, यहीँबाट माथि जान्छ भन्ने कुरा गरेका छौँ, जुन चाहिँ एकदम हाम्रो हिजो सोचेका कुराहरू एकदम पर्फेक्ट भएका छन्। र जो साथीहरूले प्लानिङले किन्नु भनेको थिएँ, 50% 120% यसरी किन्नु भनेको थिएँ, अब चाहिँ तपाईँहरूले अब यदि घट्छ भने त्यो घटाइमा झन् राम्रो किन्ने मौका पाइयो, होइन भने जुन स्टकहरू तपाईँहरूले राम्रोसँग हेर्नु भएको छ भने ती स्टकहरूमा अब चाहिँ लगानी गर्न ढिलो गर्नु हुँदैन। सो फेरि पनि भने, किन्दाखेरि जुन स्टकहरू बेस लाइनमा छन्, बेस जोनमा छन्, राम्रो एकुमुलेसन भएका छन्, तिनै स्टकहरूतिर जानुहोला, न कि ट्रेन्डिङ स्टकहरू जुन एकदम एग्रेसिभली बढिसकेका छन् त्यस्ता स्टकहरूमा अब मार्केट बढ्यो बुम बुम हुन्छ भनेर साथीहरू फस्नुहुन्छ। त्यस्ता स्टकहरू चाहिँ ज्यादातर समय अब यो बुम बुममा डिस्ट्रिब्युसन हुने सम्भावनाहरू धेरै छन् र सोझा साझा लगानीकर्ता साथीहरू चाहिँ सबैभन्दा धेरै त्यस्तै स्टकहरूमा फसेको देख्न सकिन्छ। सो तपाईँहरूले कम्तीमा नि बेस जोनमा भएका स्टकहरू, जुन बाई जोनमा भएका स्टकहरू लिनुभयो भने ती स्टकहरू चाहिँ भोलि राम्रो प्रफिट दिने सम्भावना पनि हुन्छ र घाटा भइहाल्यो भने पनि कम हुने सम्भावना हुन्छ। हाम्रो रेगुलर जो साथीहरूले भिडियो हेर्नु भएको छ भने उहाँहरूलाई पक्कै पनि केही न केही आइडियाहरू ट्रेन्ड लाइनको बारेमा भएको छ र तपाईँहरूले हेर्नुभयो भने जति इन्डिकेटर लगाए पनि ज्यादातर खेलाडी र ठुला लगानीकर्ताहरूले ट्रेन्ड लाइन बेस कारोबार गरेको तपाईँहरू पाउनुहुन्छ। त्यो चाहिँ चार्टमा तपाईँहरूले अलिकति रिड गर्नुभयो भने पनि एकदम पर्फेक्टली थाहा पाउनुहुनेछ। सो धेरै टाउको दुखाएर यो आउँदैन ऊ आउँदैन भन्नु परेन, होइन। सो यो सपोर्ट जोन, रेसिस्टेन्स जोन र ट्रेन्ड लाइनको बारेमा अलिकति नलेज राख्नुभयो भने तपाईँहरूलाई यति नै धेरै हुन्छ। सो अब मार्केटको बारेमा भनिहालेँ, भोलिका दिनमा खस्छ भने एकदम तपाईँहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिएर लिनु होला। आज लगभग गभर्नर पनि नियुक्ति हुने कुरा छ र गभर्नर नयाँ आउने गभर्नरलाई मार्केटले स्वागत गरेको छ। भनेपछि अब हामी सेक्टर वाइज जाउँ। सेक्टर वाइज पनि हामीले जे भनेका थियौँ त्यही नै भएको छ। मैले अस्तिको भिडियोमा नि भनेको थिएँ, आशा गरौँ कि यो नयाँ लो बनाउने छैन। सो नयाँ लो नबनाउन्जेल चाहिँ म चाहिँ अपेक्षा गर्दिनँ नयाँ लो बनाउँछ भन्ने, यही आसपास कहीँबाट जाला भनेको थिएँ, त्यही नै भएको छ। र नयाँ लोवर हाई बनाएर ब्याङ्किङ सेक्टर माथि लागेको छ।
र भोल्युम पनि बिस्तारै बढ्दै गएको छ भनेपछि भोलिका दिनमा तपाईँहरूले अब बैंकिङ सेक्टरका स्टकहरूमा पनि बिस्तारै आफ्नो पोजिसनहरू बनाउँदै गर्दा हुने देखिएको छ। त्यसै गरी डेभलपमेन्ट सेक्टरको कुरा गर्ने हो भने यो रेसिस्टेन्स जोनमा पुगेको छ, तर राम्रो माराबुजु क्यान्डल बनेको छ भनेपछि आशा गरौँ भोलिका दिनमा यहाँबाट माथि नै जानेछ। तपाईँहरूले माथि जाँदाखेरि चाहिँ यो यताबाट जुन यो बुलिस ट्रेन्ड लाइन ब्रेकडाउन भएको थियो यो जोनमा चाहिँ अलिकति यो जोन भनेको यहाँबाट बढ्दै जाँदाखेरि लगभग 5800 को आसपासमा होला हैन। सो एक दुई दिन घटेर गयो भने अलि यता अलि माथि पुग्ला, होइन भने यो आसपासको जोनमा चाहिँ तपाईँहरूले अलिकति यहाँ रेड क्यान्डलहरू फर्मेसन हुन्छ भने चाहिँ तपाईँहरू निस्किनु पर्ने हुनसक्छ। र यो सेक्टरका पनि एकदम एकपल्ट बढिसकेका स्टकहरूमा नजानु होला, तिनीहरू डिस्ट्रिब्युसनमा जाने सम्भावना धेरै हुन्छ। जो बढेका छैनन्, सपोर्ट जोनमा छन् र बिस्तारै एकुमुलेसन भइराखेका छन्, अलिकति केही समय बरु होल्ड गर्नुहोस्, तर ती स्टकहरूमा जाँदाखेरि राम्रो हुन्छ। जो साथीहरू फास्ट ट्रेड गर्न सक्नुहुन्न त्यस्ता स्टकहरूमा चाहिँ जाँदै नजानु होला भन्ने सुझाव दिन्छु। यो ट्रेन्ड लाइन अलिकति बिग्रिया रहेछ, माफ गर्नु होला, यसको रहेछ, यसलाई चाहिँ ब्रेकआउट दिइसकेको देख्न सकियो भनेपछि एकदम बुलिस सेन्टिमेन्ट बनेको छ। माथि जाँदाखेरि अब तपाईँहरूले लगभग सिधै अल टाइम हाईकै टार्गेटहरू लिँदाखेरि हुने देखिन्छ है त। सो त्यसै गरी फाइनेन्स सेक्टर पनि हामीले त्यही नै भनेको थियौँ, नयाँ लो नबनाउला। सो अब नयाँ लो बनाएको छैन, तपाईँहरूले यो जोनहरूमा चाहिँ अब चाहिँ आफ्नो पोजिसनहरू बनाउनुहोस् र भोलिका दिनमा तपाईँहरूले फाइनेन्समा चाहिँ यो इन्टायर जोनमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। यो जोनमा चाहिँ प्राइसले रिजेक्सन लिन्छ भने तपाईँहरू एक लेभलमा निस्किनुहोस्। त्यो भनेको नयाँ लो नै बनाउँछ नजान्छ भन्न चाहिँ खोजेको होइन है। फेरि पनि अब नयाँ लो यही नै अन्तिम हुनसक्छ। सो अब यहाँबाट केही करेक्सन चाहिँ यो कुनै पनि या त यो ट्रेन्ड लाइनबाट आउँछ या त यो अघिल्लो हाईहरूबाट आउँछ। सो यहाँबाट केही रिटेस्ट हुन अलिकति तल आउन खोज्छ, त्यो बेला तपाईँहरूले फेरि अलिक तल सस्तोमा किन्ने मौका पाउनुहुन्छ। यदि यो क्षेत्रमा गएर चाहिँ रेड क्यान्डलहरू फर्मेसन हुन्छन् भने एक लेभलमा निस्किनुहोस्, अलिकति प्रफिट बुक हुन्छ, त्यसपछि अलिकति तल आउँदाखेरि अलिक सस्तोमा पाउनुहुन्छ, फेरि इन्ट्री गर्दाखेरि माथि जाने सम्भावना धेरै हुन्छ। अब यो सेक्टर पनि त्यति धेरै तल समय चाहिँ नबस्ला। सो यो क्षेत्रमा पुग्दाखेरि अलिकति ख्याल गर्नुहोला। यदि बजेटभन्दा अगाडि एक दुई दिन मार्केट घट्छ भने पनि नआत्तिने, आफूसँग जे छ होल्ड गरेर बस्ने र सकिन्छ भने घटेको बेला एभरेज गर्ने। त्यसै गरी होटल सेक्टरको कुरा गर्ने हो भने हामीले अस्तिको दिनमा तपाईँहरूलाई मैले यो क्षेत्रमा जसरी यो लोवर हाई बनाउँदै तल आएको थियो, यो सम्भावना धेरै छ है। यहाँ चाहिँ यदि रिजेक्ट हुन्छ भने निस्किनुहोस् भनेको थिएँ र माथि जानको लागि यसले नयाँ हायर लो निर्माण गर्नुपर्छ भनेको थिएँ। जो साथीहरूले निस्किनु भयो, यदि फास्ट ट्रेड गर्नुहुन्थ्यो भने उहाँहरूले केही सस्तोमै पाउनुभयो होला र मार्केटले लोवर हाई फर्मेसन गरेर चाहिँ माथि ब्रेकआउट दियो विथ भोल्युम भनेपछि एकदम राम्रो छ। अझै पनि ढिला भएको छैन, साथीहरूले जो बेसमा स्टकहरू छन् होटल सेक्टरका स्टकहरू लिन सक्नुहुन्छ, किनभने वृद्धि भनेको यो त भर्खर सुरुवात हो नि त। सो हामीले ट्रेड गर्ने साथीहरूले लिने भनेको यस्तै ब्रेकआउटमा हो। अब रिटेस्ट हुन आउँछ भने एकदम राम्रो कुरा। मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ घटेको दिन रेड क्यान्डल बनेको दिन पनि लिनुभयो भने एकदम बेस्ट, भोलि पनि घट्छ भने लिँदाखेरि हुन्छ भनेर भनेको थिएँ। सो यस्तै बेलामा नै हो ट्रेडरहरूले चाहिँ लिने। सो त्यसै गरी हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने हाइड्रो पावर सेक्टर पनि एकदम बुलिस भएको छ, अलिकति भोल्युम आउनुपर्ने देखिन्छ। यो भोल्युमहरू यता पनि आएको छ भनेपछि भोलिका दिनमा भोल्युम आउँछ नै। हाइड्रो पावर सेक्टरमा चाहिँ तपाईँहरूले अलिकति स्टकहरू पिक गर्न पनि जान्नु पर्यो। धेरै स्टकहरू छन्, कुनै घटिराखेका हुन सक्छन्, कुनै बढिराखेका हुन सक्छन्। सो तपाईँहरूले स्टक हेरेर अब हाइड्रो पावर सेक्टरमा पनि इन्ट्रीहरू लिनुपर्ने देखिन्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने यो ट्रेन्ड लाइनमा आएर अब यो पहिला बनेको थिएन हैन, माथिबाट झर्दै थियो र अहिले यो ट्रेन्ड लाइन निर्माण भएको छ। अब जो साथीहरूसँग छ भोलि घट्छ भने यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नदिउन्जेलसम्म डराउनु भएन। र यस्तो बेलामा चाहिँ के हुन्छ भने कहिलेकाहीँ ब्रेकडाउन दिन सक्छ, तर यहाँ क्यान्डलहरूको पनि त सपोर्ट जोन नजिकै भएको भएर यही क्षेत्रबाट माथि जान सक्छ। यो बुलिस मार्केटमा चाहिँ यो कुराहरू अलिकति ध्यान दिनु होला, धेरै हतार नगर्ने, बरु थाहा छैन भने सोध्नुहोस्, कमेन्ट गर्नुहोस्, भोलिपल्ट उत्तर दिइहाल्छु होइन, आत्तिहाल्नु पर्ने चाहिँ छैन है। अब जो साथीहरूले जति ऊ हुनुभयो, प्यानिक हुनुभयो, अब एक लेभलमा सबै स्टकहरू बढ्छन्, सबै सेक्टरहरू बढ्छन्, त्यसपछि रोटेसनको उसमा जान्छन्। सो त्यो कुराहरूलाई चाहिँ ग्र्याब गर्न सक्नु पर्यो।
त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने लाइफ इन्सुरेन्सले नि राम्रो प्याटर्न बनाएको छ, हायर लो बनाएर माथि गएको छ भनेपछि तपाईँहरूले यो हाई तोड्नुभन्दा अगाडि नै भोलि घट्छ भने पनि अलिकति भोलि पर्सि त्यो घटेको बेलामा अथवा यो भित्रै लिनुभयो भने भोलिका दिनमा माथि अघिल्लो हाईको आसपासको टार्गेट लिएर जान सक्नुहुन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भने म्यानुफ्याक्चरिङ पनि एकदम एग्रेसिभ भइसकेको छ। तपाईँहरूलाई अस्ति नै पनि भनेको थिएँ मैले। सो घटेको बेलामा म्यानुफ्याक्चरिङकै स्टकहरू राम्रो, अब अहिले सिमेन्टहरूको कारोबार हुन्छ, अब आउने रिपोर्टहरू एकदम राम्रो हुन्छ, चौथो रिपोर्टहरू सिमेन्टको। सो तपाईँहरूले घटेको बेला लिनुहोस् है लिनुहोस् है भनेको थिएँ। यो यहाँसम्म आउँछ कि भन्ने हामीले यो ब्रेकडाउन दिएपछि यहाँसम्म आउन पनि सक्छ, नआउन पनि सक्छ, किनभने हामीसँग बजेट पनि छिटै आउँदै थियो भनेपछि सो आउन पनि सक्छ नआउन पनि सक्छ, तर घटेको बेला बिस्तारै लिनुहोस् भनेको थियौँ। यो ट्रेन लाइनलाई ब्रेकडाउन चाहिँ दियो, तर यो दुइटै पुच्छरहरूले यो ट्रेन लाइनलाई चाहिँ छोडेको थिएनन् र माथि नै क्लेम गरिसकेको छ भनेपछि यसमा पनि तपाईँहरूले धेरै आयो भने यो ट्रेन लाइनसम्म आउने हो भोलिका दिनमा खसेर होइन। सो तपाईँहरूले यसमा पनि इन्ट्री चाहिँ लिइहाल्दाखेरि राम्रो हुने देखिन्छ। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने माइक्रो फाइनेन्स डाउन ट्रेन्डको उसमा देखिन्थ्यो, तर पनि यसले अहिले नयाँ लोवर हाई बनाएर माथि गइसकेको छ भनेपछि अब तपाईँहरूले यो यसमा एकदम बेस्ट ठाउँमा छ कि तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ, राम्रो स्टकहरू छानेर लिन सक्नु पर्यो। त्यसै गरी नन लाइफको कुरा गर्ने हो भने नन लाइफ पनि एकदम राम्रो देखिरहेको छु मैले। यो पनि डाउन ट्रेन्ड समातेको स्टक हो, lower high lower high higher low higher low higher low हुँदै आएको सेक्टर अहिले चाहिँ lower high higher high lower high higher high बनाउँदै माथि गएको छ र यसले पनि ट्रेन लाइनमा पुगेर यहाँ पुगेर चाहिँ राम्रो सँग यो यसलाई रेस्पेक्ट गरेर तल आएर नयाँ लो नबनाइकन माथि गएको छ भनेपछि अब भोलिका दिनमा यसले ब्रेकआउट हुने सम्भावना एकदम म्याक्सिमम छ। सेम होटेल लाइनको प्याटर्नमा गएको छ भनेपछि, होटेल सेक्टरको प्याटर्नमा गएको छ भनेपछि तपाईँहरूले अब नन लाइफका स्टकहरू पनि हेरिराख्न सक्नुभयो, जो राम्रो जोनमा छन् ती स्टकहरूमा एकदम तपाईँहरूले ध्यान दिनुपर्ने देखिन्छ लाइफ नन लाइफका स्टकहरू। त्यसै गरी अदर सेक्टरको कुरा गर्ने हो भने मैले अदर सेक्टरको त एक दुई दिन अगाडि तपाईँहरूलाई HRL मैले हाम्रो उसमा पनि राखिदिएको थिएँ, ग्रुपमा पनि जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा होला। अब तपाईँहरूले जुन 50% घट्छ कि भनेको थियो त्यो घटेन, अब तपाईँहरूले 50% पनि लगाउन सक्नुहुन्छ र केही समय होल्ड गर्दाखेरि राम्रो हुन्छ। एकदम राम्रोसँग फर्केको छ, भोल्युम पनि बढेको छ भनेपछि अदर सेक्टर एकदम राम्रो देखिएको छ, यसमा पनि आँखा लगाउनु होला। त्यसै गरी ट्रेडिङ सेक्टरको हेर्नुहोस्, तपाईँहरूलाई मैले एकदम ऊ भनेको थिएँ यो ट्रेन लाइनको आसपासमा आउँछ भने मैले यो क्षेत्रमा नलिनुहोस् नै भनेको थिएँ हो, तपाईँहरूलाई यो क्षेत्रमा फसाउन सक्छ नलिनुहोस् नै भनेको थिएँ र घटेर आउँदाखेरि यो ट्रेन लाइनको आसपासमा चाहिँ एकपल्ट रिस्क लिन सक्नुहुन्छ है भनेको थिएँ। जो साथीहरूले रिस्क लिनुभएको छ भने राम्रो भएको छ, भोलिका दिनमा कम्तीमा नि यहाँसम्मको टार्गेटहरू लिएर जान सक्नुहुन्छ। मार्केटको बारेमा यति नै भने अब साथीहरूका प्रश्नहरूतर्फ लागौँ र जो साथीहरूका प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा हामी समेट्ने प्रयास गर्नेछौँ। एकजना साथीले सोध्नु भएको छ NLG 878 को छ के गर्ने होला भनेर भन्नुभएको छ। 878 भनेपछि तपाईँले आफ्नो मजाले यो तल्लो सपोर्टको बिन्दुमा आएर फर्केको छ भनेपछि भोलिका दिनमा कम्तीमा नि 934 को आसपास, 934देखि 900 को आसपास त पुग्छ। पुग्छ। सो यदि यो जोनमा भोलिका दिनमा सप्लाई फेस गर्छ भने यो जोनमा सप्लाई 932देखि 915 को आसपासमा चाहिँ सप्लाई फेस गर्छ भने एकपल्ट तपाईँ निस्किनु भयो भने पनि फेरि यसले निस्किनु भनेको तपाईँलाई तलै जान्छ भाँसिन्छ नै भन्न खोजेको चाहिँ होइन है, अलिकति तलतिर फेरि लोवर हाई बनाउन आउन सक्छ, त्यो बेलामा तपाईँले अलिकति तल सस्तोमा लिन सक्नुहुन्छ र माथि नै जाने सम्भावना एकदम धेरै छ। सो तपाईँ यदि फास्ट ट्रेड गर्न सक्नुहुन्न भने मजाले होल्ड गर्नुहोस्, अहिलेलाई तपाईँले केही गर्नु परेन, यो हाईलाई पनि तोडेर कम्तीमा पनि केही दिन लगाउला, तर 1100 1000 को आसपास चाहिँ पुग्ने देखिन्छ है त। यसमा खेलाडी पनि छन्, खेलाडी भएको स्टक हो, सो तपाईँले अलिकति माथिकै यात्रा तय गर्न सक्नुहुन्छ। होइन यहाँबाट नै सप्लाई आउन थाल्यो, तपाईँ फास्ट ट्रेड गर्न जान्नुहुन्छ भने यही जोनमा लिनुहोस्, फेरि अलिकति तलतिर 850 को आसपासमा किन्न पाउने सम्भावना रहन्छ, तर त्यो चाहिँ कहिलेकाहीँ रहन्छ कहिलेकाहीँ नरहन नि सक्छ, यही जोनमा केही समय बसेर माथि जान नि सक्छ।
होइन सिधै यहाँबाट सरासरी गयो भने त एकदम राम्रो कुरा भइहाल्यो, केही सोच्नै परेन। जुन दिन वान क्यान्डल सेल आउँछ त्यो दिन बेचेर प्रफिट बुक गरेर निस्किँदा राम्रो हुन्छ। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ BPCL 454 को छ के गर्ने होला भनेर सोध्नु भएको छ। एकदम मजाले होल्ड गर्ने। अब तपाईँले भोलिका दिन यहाँबाट यो ट्रेन लाइनभन्दा तल नजाउन्जेलसम्म केही गर्नै परेन। यो ट्रेन लाइनलाई ल हेर्नु, यो ट्रेन लाइनलाई सपोर्ट लिएरै फर्किरहेको छ 3 चोटि, यो सुद्धा 4 चोटि भनेपछि भोलिका दिन पनि घट्छ भने यही ट्रेन लाइनको आसपास आउन सक्छ, यहाँबाट माथि नै जाने सम्भावना हुन्छ। सो तपाईँले अहिले 445मा लिनुभएको छ भने केही फरक परेन, अहिले नै फाइदामै हुनुहुन्छ। माथि जाँदा तपाईँले यो 554को आसपासमा, यो जोनको आसपासमा केही सप्लाई आउन सक्छ। अलिकति लङ टर्मलाई सोच्नुभयो भने राख्दा नि भयो, होइन यहाँबाट केही सप्लाई आउन थाल्यो भने एक लेभलमा निस्किनु भयो भने फेरि यो ट्रेन लाइनको आसपास कतै आउन सक्छ, त्यो बेला इन्ट्री गर्न सक्नुभयो। सो अहिलेलाई चाहिँ होल्ड नै गर्नुहोस्। तपाईँले कम्तीमा नि 441 भन्दा तल जान्छ भने मात्रै स्टप लस गर्ने, 441लाई प्राइसले होल्ड गर्दासम्म केही गर्नु परेन, ढुक्कले बस्दा भइहाल्यो। त्यसै गरी अर्को एकजना म्यामले सोध्नु भएको छ KSBBL के गर्ने भनेर भन्नुभएको छ। KSBBL hold गर्ने, तपाईँले कम्तीमा पनि अब 444 भन्दा तल नजाउन्जेलसम्म केही पनि नसोच्ने, अहिले माथि नै गएको छ। आशा गरौँ योपल्ट यो चाहिँ बुलिस यो माथिबाट यस्तो देखिए पनि नयाँ लो बनाएको छैन भनेपछि चाहिँ बुलिस प्याटर्न हो। सो अब यसले चाहिँ यहाँबाट ब्रेकआउट दिने सम्भावना चाहिँ धेरै छ। सो यहाँबाट यसले धेरैचोटि कोसिस गरेको छ, अब योपल्ट चाहिँ ब्रेकआउट हुने सम्भावना एकदम प्रबल छ। सो ब्रेकआउट हुँदाखेरि तपाईँले भोलिका दिनमा यो आसपासको जोनमा चाहिँ एकपल्ट 507 को आसपासमा चाहिँ सेलिङ आउन सक्छ। सो त्यो सेलिङमा तपाईँ फास्ट ट्रेड गर्न सक्नुहुन्छ भने केही नयाँ हायर लो बनाउन आउन सक्छ। सो त्यो बेलामा निस्केर अलिकति तल किनेर फेरि इन्ट्री गर्न सक्नुहुन्छ। त्यो चाहिँ यदि सक्नुहुन्छ भने गर्नुहोस्, छैन भने यो बेला अहिले ननिस्किनुहोस्, यसले पनि नयाँ हाई चाहिँ बनाउँछ, यो हाईभन्दा माथि नै जान्छ, केही समय होल्ड गर्दाखेरि पनि केही बिग्रिँदैन। सो एकजना अर्को साथीले सोध्नु भएको छ CIT new बाईको लागि भन्नुभएको छ। एकदम पर्फेक्ट ठाउँमा छ, तपाईँले रिस्क लिएर लिन सक्नुहुन्छ। तर योभन्दा तल जान थाल्यो भने 1903 भन्दा तल जान थाल्यो भने निस्किन्छु भन्ने हिसाबले यो जोनमा लिन सक्नुहुन्छ। अझ तपाईँलाई ट्रेडको लागि लिन खोज्नु भएको भने चाहिँ अहिले नलिनुहोस्, अलिकति ट्रेन्ड समात्न दिनुहोस्। केही नभए पनि 1952 भन्दा माथि प्राइस सस्टेन हुन थाल्यो र साथमा भोल्युम आउन थाल्यो भने, भोल्युम पनि बढ्न थाल्यो भने तपाईँले 1952 भन्दा माथि लिनुहोस् र माथि जाँदाखेरि कुनै पनि बेला वान क्यान्डल सेल आउँछ अथवा यो जोनको आसपासमा सप्लाई आउँछ भने यो जोनमा निस्किँदाखेरि राम्रो हुन्छ। सो त्यसै गरी अर्को एकजना साथीले क्रेस्टको बारे टार्गेट कति भनिदिनुहोस् न भन्नुभएको छ। क्रेस्ट आज पनि राम्रो क्यान्डल बनाउन सकेको छैन, किन भन्दाखेरि यसमा एकुमुलेसन भएको छैन है। मैले अस्ति नै भनेको थिएँ हरेक स्टकहरू चाहिँ माथि गइहाल्छन् भन्ने हुँदैन। सो यसले यो क्यान्डलमा जो साथी आइपिओमा हुनुहुन्थ्यो उहाँहरू निस्किनु पर्थ्यो र अब घट्न दिने हो, भोलिका दिनमा पनि घट्न सक्छ होइन, अझ तल आउन सक्छ, कतिसम्म आउँछ आउन दिने, नआउन पनि सक्छ, यहीँबाट केही समय यो क्षेत्रमा बसेर माथि जान पनि सक्छ। सो एकपल्ट यसले नयाँ हाई चाहिँ बनाउँछ, तपाईँलाई हतार छैन भने चुप लाएर बस्नुहोस्, अहिले केही गर्न परेन। नयाँ हाई बनाएपछि यो हाईलाई माथि तोडेर गएपछि त्यसपछि वान क्यान्डल सेल आउँदाखेरि निस्किनुहोस्, होइन भने केही समय लाउन सक्छ, नयाँ स्टक हो, केही समय एकुमुलेसन भएर मात्र माथि जाला जस्तो लाग्छ मलाई चाहिँ। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ UNHPL र MHNL बाईको लागि भन्नुभएको छ। UNHPL तपाईँले यो क्षेत्रमा बाई गर्न सक्नुहुन्छ। आज यो जुन ग्रिन क्यान्डल बनेको छ यसैलाई स्टप लस मान्ने गरेर, अथवा तपाईँले यहाँ तलबाट हेर्नुभयो भने यो ट्रेन लाइनलाई चाहिँ एकदम रेस्पेक्ट गरेको छ भनेपछि भोलिका दिनमा यहाँबाट तल यो ट्रेन लाइनलाई ब्रेकडाउन दिन थाल्यो भने चाहिँ निस्किने, होइन भने अलिकति घट्यो भने फेरि यहाँबाट माथि जाने सम्भावना पनि हुन्छ, होइन भने अब यहाँ तल आउँछ भन्ने त छैन, यहीँबाट फर्किसकेको छ, यो पनि राम्रो सपोर्ट जोनबाट फर्केको छ भनेपछि भोलिका दिनमा यसले अब ब्रेकआउट दिने सम्भावना चाहिँ धेरै रहन्छ। सो तपाईँले यो जोनमा लिने, यदि तल घटेर आयो भने यो ट्रेन लाइनको आसपासमा एभरेजिङ गरिदिने, होइन माथि जान्छ भने प्रफिट बुक गर्ने, अलि माथि गएपछि यसले पनि नयाँ हाई बनाउँछ नै। सो नयाँ हाई बनाएपछि वान क्यान्डल सेल आउँछ भने त्यो दिन निस्किने गरेर तपाईँले यहीँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को MHNL को बारेमा भन्नुभएको छ। MHNL पनि एकदम बाइङ जोनमा छ। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यहाँदेखि नै यसले यो ट्रेन लाइनलाई सपोर्ट बनाइराखेको छ र योपल्ट पनि यहीँ सपोर्ट लिएर फर्केको छ भनेपछि एकदम पर्फेक्ट ठाउँमा हुनुहुन्छ, तपाईँले लिन सक्नुहुन्छ, यो जोनभित्र लिन सक्नुहुन्छ। सो यहाँबाट लिँदाखेरि अहिलेलाई टार्गेट चाहिँ तपाईँले 302 देखि 311 नै राख्नुहोस्। यहाँबाट ब्रेकआउट भएर माथि गयो, फर्दर माथिको टार्गेट हुन्छ हाम्रो, यो माथिल्लो टार्गेट भनेको 357को आसपास छ, होइन भने यो जोनको टार्गेट हुन्छ, तपाईँले यो जोनमा लिन सक्नुहुन्छ। स्टप लस कतिखेर गर्ने भन्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने स्टप लस गर्ने। सो अर्को एकजना साथीले सोध्नु भएको छ एएचपिसी फ्युचरमा 400 पुग्ला भनेर। 400 मात्र होइन, 400 भन्दा माथि पुग्छ है। त्यो किन भन्दा 400 भनेको त अब 100 यति 293 भनेपछि 300 को त आसपासमा छ। अब 100 रुपियाँ भनेको त अब यो बुल सुरु भर्खर हुँदैछ, अनि माथि जाँदा त 400 भन्दा त धेरै माथि नै जान्छ, यसले नयाँ हाई बनाउँछ होइन, नयाँ हाई भनेको 400 भन्दा माथि नै हुन्छ। सो 400 भन्दा माथि नै जान्छ, त्यसमा चाहिँ तपाईँले अलिकति हतार गर्नु भएन भने ढुक्क भएर बसे हुन्छ, 400 माथि तपाईँले बेच्न मजाले पाउनुहुन्छ। सो जो साथीहरूलाई लिनु छ भने पनि यो जोनमा लिन सक्नुहुन्छ है, यो बाइङ जोनमै छ। सो तपाईँहरूले यसमा इन्ट्री पनि लिन सक्नुहुन्छ। सो त्यस्तै अर्को एकजना सरले एचआरएलको टार्गेट कति राख्न सकिएला भन्नुभएको छ। एचआरएलको टार्गेट तपाईँलाई तत्कालको लागि यो जुन बुलिस ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएर आएपछि यो क्षेत्रमा ब्रेकडाउन दिएको थियो भनेपछि अहिले यो हाईको रेसिस्टेन्ट र यो बुलिस ट्रेन्ड लाइनको रेसिस्टेन्ट एकै ठाउँमा पर्ने देखिन्छ भनेपछि यो जोनमा केही सेलिङ आउन सक्छ, आउँछ भन्ने छैन है, आउन सक्छ। यसलाई सेलिङ नआइकन माथि गयो, स्ट्रङ अप ट्रेन्ड भइहाल्यो। तल आयो भने पनि अलिकति तल आएर एउटा नयाँ हायर लो बनाएर चाहिँ माथि जान सक्छ। सो तपाईँले फर्स्ट टार्गेट यही नै राख्न सक्नुहुन्छ, 1060देखि 1050को बिचमा टार्गेट राख्न सक्नुहुन्छ। र सेकेन्ड टार्गेट भनेको तपाईँको पहिलाको हाई नै भयो। थर्ड टार्गेट भनेको 1200-1300 माथि हुनसक्छ। पहिला यो हाई तोडोस्, त्यसपछि फर्दर कुराहरू गरौँला। सो त्यसै गरी अर्को एकजना साथीले एनटिसी 1067मा को बाई छ, डिभिडेन्डले 1118 छ, अब कुरेर बस्ने कि के उपाय छ भन्नुभएको छ। यसमा चाहिँ दुई तिनवटा कुराहरू फन्डामेन्टल कुराहरूबाट पनि हेर्नुपर्ने हुन्छ है। एकदम डाउन ट्रेन्डमा छ, एकदम higher low higher low higher low र लोवर लो बनाउँदै तल आएको छ भनेपछि यो जोनमा पनि नयाँ लो नै बनाएर माथि गएको छ भनेपछि, र यसको न्युज पनि हेर्नुहुन्छ भने रिपोर्ट एकदम खराब आएको छ। त्यो रिपोर्ट खराब आउनुको पछाडिको कारणहरू टेक्नोलोजीसँग सम्बन्धित छ। तपाईँहरूले यदि न्युज हेर्नु भएको छ भने त्यो के हो भने अहिले इन्टरनेसनल कलहरू हुन छोडे होइन, अब नेसनल कलहरू पनि सबै म्यासेन्जर, भाइबर, वाट्सएपहरूबाट हुन थाल्यो भनेपछि उसको इन्कम घट्न थाल्यो। यो भनेको के हो भने भविष्यमा अझै घट्न सक्छ भन्ने कुरा हो होइन। सो सधैँभरि अब यो जति डिभिडेन्ड दिएको थियो अर्को वर्ष नदिन पनि सक्छ भनेपछि यसको चाहिँ एउटा चाहिँ बिजनेस क्यापेसिटी एकदम डाउन हुँदैछ भन्ने कुरा बुझ्न पर्यो। भनेपछि भोलिका दिनमा जस्तो डिभिडेन्डहरू पाइन्छ भन्ने आशा गरेर लगानीकर्ताहरू झुमिन्थे त्यो नझुमिन सक्छन्। अर्को कुरा एकदम हाई क्याप छ, त्यो भएको कारणले खेलाडी धेरै इन्ट्रेस्टेड नहुन सक्छन्, किनभने त्यो डिभिडेन्ड पनि घट्दैछ भनेपछि लङ टर्मको लागि पनि राम्रो नहुने सङ्केतहरू देखिन्छ। भनेपछि भोलिका दिनमा यदि यो यहाँबाट माथि जाँदाखेरि यो ठाउँमा चाहिँ रिजेक्सन, यो ट्रेन लाइनको आसपासमा भनेको 910देखि 900को आसपासमा रिजेक्सन प्राइस हुन्छ भने तपाईँ यहीँबाट निस्किनुहोस्, बरु अन्तबाट कमाउनु होला होइन। सो अहिले तत्काललाई चाहिँ केही नभए नि यहाँसम्म जान सक्छ। सो यसलाई ब्रेकआउट दियो भने पनि माथि जाँदाखेरि काहीँ पनि प्राइसले रिजेक्सन हुन थाल्छ भने त्यो जोनबाट निस्किनुहोस्। धेरै लङ टर्मको लागि यसलाई नसोच्दाखेरि राम्रो हुने देख्छु मैले। बुल रनमा अलिकति माथि जाँदाखेरि तपाईँ निस्किन सक्नुहुन्छ। सो अर्को एकजना साथीले सोध्नु भएको छ अपी हेरिदिनुहोस् न भन्नुभएको छ। अपी एकदम राम्रो छ, तपाईँहरूलाई मैले अस्ति नै पनि को भिडियोमा हेर्नु भएको छ भने नि यो च्यानलमा कन्टेन्ट भएर गइराखेको छ भनेपछि फेरि पनि यही च्यानललाई सपोर्ट लिएर माथि गएको छ। तपाईँले मिनिमम पनि यो अगाडिको हाईको टार्गेट त भेट्ने नै भयो। यसलाई ब्रेकआउट दिन्छ भने, यहाँबाट ब्रेकआउट दिन्छ भने अब माथिको हाई तपाईँले 363को आसपासको हाईलाई टार्गेट बनाउन सक्नुहुन्छ होइन। यहाँ केही रिजेक्सन खान्छ भने पनि अब चाहिँ फेरि यो तल्लो च्यानलमा आइपुग्न नआइपुग्न सक्छ है। यहीँबाट माथि अब बुलिस सुरु भइसकेको छ, सो यहीँबाट माथि यतै कतैबाट सपोर्ट लिएर माथि नै जान्छ। सो तपाईँले 360 भन्दा माथिको टार्गेटहरू राख्न सक्नुहुन्छ। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ एनएचपिसी के गर्ने होला, अब कति तल आउला भन्नुभएको छ। एनएचपिसी अब योभन्दा तल चाहिँ नआउला है। अब फर्दर भोलिदेखि पर्सिदेखि नै गिरावट आउन थाल्यो भने 200को आसपाससम्म आउला होइन, तर त्यो चाहिँ म देख्दिनँ, तत्काल आइहाल्ला जस्तो लाग्दैन 200को आसपासमा होइन। सो तपाईँले योभन्दा तल चाहिँ नआउला, योबाट माथि नै जाने सम्भावनाहरू चाहिँ देख्छु म चाहिँ। सो अलिकति घट्छ भने तपाईँ आत्तिनु परेन, यही जोनबाट फेरि माथि फर्किन सक्छ। सो माथिको टार्गेटहरू हेर्दै गर्दाखेरि राम्रो देखिन्छ। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ आरएसडिसी 660को WACC छ, होल्ड कि सेल भन्नुभएको छ। 660 भनेपछि त 71 तपाईँ फाइदामै हुनुहुन्छ, अलिकति हिजो अस्ति घटेको मात्र हो। तपाईँले स्टप लस गर्ने भनेको 642 भन्दा तल क्लोजिङ दिन थाल्यो भने मात्र हो है। यो जोनमा यहीँ फेरि रिजेक्सन भएर तल झर्छ भने नि तपाईँ होल्ड नै गर्नुहोस्, कम्ती पनि केही दिन यहाँ बस्न सक्छ र माथि नै जाने सम्भावनाहरू छ। तपाईँले मिनिमम पनि 771को आसपासको 650 750देखि 71को आसपासको टार्गेटहरू चाहिँ तपाईँको मिट हुन्छ। सो त्यस्तो आत्तिनु चाहिँ पर्दैन है त, घट्यो भने नि आत्तिनु परेन, होल्ड गर्दाखेरि नै राम्रो हुन्छ। अल्टिमेटली 642 भन्दा तल जान थाल्यो भने चाहिँ एक लेभलमा निस्किनुहोस्, फेरि तलतिर अलिकति तल सस्तोमा किन्न पाइन्छ। यति नै भने साथीहरूलाई फेरि पनि आग्रह गरेँ, जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। आउने शनिबार तपाईँहरूको लागि केही राम्रा स्टकहरू हेरेर पनि ल्याइदिनेछु। र त्यो वाच लिस्ट भनेको चाहिँ के हो भने आफ्नो स्टकहरू बेचेर त्यता लागिहाल्नुहोस् भनेको चाहिँ होइन है, धेरै स्टकहरूमध्ये केही स्टक राखिदिएको हो। त्यो भनेको चाहिँ तपाईँहरूले कतै प्रफिट बुक गरेर के किनौँ के किनौँ भनेर हेरिराख्नु भएको छ भने तपाईँहरूको लागि रिफरेन्सको लागि यिनीहरू पनि राम्रो हुन सक्छन् है भनेर राखिदिएको, त्यही रूपमा नै हेर्नु हुन अनुरोध छ, न कि आफ्ना पोर्टफोलियोहरू सबै बेचेर त्यता लाग्नुहोस् भनेको चाहिँ होइन। यति कुरा गरेँ साथीहरूलाई, जो साथीहरूले अहिलेसम्म साथ दिनुभयो धेरै धेरै धन्यवाद।